नमस्कार। कथाकार होमशंकर बास्तोलाको कथा संग्रह रगतको मूल्यबाट जाहेरी शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। तपाईहरूले वाचन केन्द्रको युट्युब च्यानलमा यो कथा संग्रहको कथा सुन्न सक्नुहुनेछ र कथाकार होमशंकर बास्तोलाका कथाहरू वाचन केन्द्रको युट्युब च्यानलमा सुन्न सकिनेछ। कथा यसरी सुरु हुन्छ। सर, केही मगाउने हो? के क्वार क्वार्ती हेर्नुभएको? उसले मलाई झसङ्ग गराई। मगाउन केही खानेकुरा। तिमी के खाने हो मगाऊ। अलिअलि भोक त लागेको थियो, तर यो रेस्टुरेन्टभित्र छिर्ने बित्तिकै सबै भोक हरायो। म वरिपरि हेरेर बोलेँ, सर यो रेस्टुरेन्ट हो, रेस्टुरेन्ट। यहाँ मोमो, चाउमिन, जुस पिएर मिल्दैन। अलिकति शीतनसँग नपिई कहाँ इन्जोय गर्न पाइन्छ र? दुई बोतल मगाउँ कि सर? उसले मेरो अनुहारमा हेरेर रक्सीको अर्डर मागी। तिमी पनि रक्सी पिउँछौ? छ्या छ्या, अचेलका युवती के गरी बिग्रिएछन्। मैले हाँसेर भने, के गर्नु र सर, मनले इच्छा नभए पनि बाध्यताले पिउनुपर्छ। ऊ अनुहार मलिन पारेर बोली, के के ल्याउँ सावित्री? नजिक आएर एउटा युवती उभि। सावित्रीले दाहिने हातको दुई औँला देखाउँदै भनी, दुई बोतल बियर ल्याऊ। शीतन केही चाहिँदैन? पुनः युवतीले हातमा समाएको अर्डर स्लिप लेख्दै सोधी। सावित्रीले मलाई कोट्याउँदै भनी, दुई प्लेट रोस्ट ल्याउँ? म ग्राहकको रूपमा रेस्टुरेन्टमा छिरेको हो। मलाई के खान मन लाग्छ मैले अर्डर गर्नुपर्ने हो, तर ऊ पो खुरु खुरु अर्डर गर्छे सँगै आएको साथी झैँ। फेरि यति विधि अर्डरको तिर्ने पैसा मसँग छ कि छैन उसलाई कुनै मतलब रहेनछ। बियर एउटा मात्र ल्याऊ, म खान्न। मैले अर्डर टिपिरहेकी युवतीतर्फ फर्केर बोलेँ, सर पिउनुहुन्न र? सावित्री मलाई हेरेर बोली, आज मात्रै हो कि कहिले पिउनुहुन्न? सधैँ, मैले छोटो उत्तर दिएँ। ऊ काली निली भई, सर यहाँ मनले होइन बाध्यताले पिउनुपर्छ। उसले लामो सास फेरी, ज्यान पाल्न जे पनि गर्नुपर्ने रहेछ। झन् उदास बनेर बोली। केही छिन अगाडि उज्जवल रहेको उसको अनुहार असारमा पानी पर्न लागेको आकाश झैँ कालो भएको देखेर मैले भने, सावित्री तिमी त रौला झैँ गर्न थाल्यौ त। मेरो कुराले मन दुख्यो कि के हो? होइन होइन सर, ग्राहकदेखि किन मन दुखाउनु, ग्राहक त भगवान हुन्। ऊ बोल्दै थिए, तर भक्कानिएर उता फर्किएर भनी, कसैका लागि भगवान होलान्, तर यो नर्कमा मेरा लागि राक्षसभन्दा फरक देखिँदैनन्। ऊ अलि पर सरेर केही बोली, होइन यो रेस्टुरेन्टमा कस्ता कस्ता पानी मरुवा ग्राहक आउँछन् हौ। भित्र पस्ने केटी र यौनको गन्ध सुक्दै तर साधु पल्टन खोज्ने, ब्रह्मचारी हुन खोज्नेले के मान्छे गिजोल्न रेस्टुरेन्ट छिर्नु, कन्दनी कसेर हिँड्नु नि। उसले हाँसेर शब्दका बाण तेर्स्याई। यसो इन्जोय गरौँ भनेर आएको, भोक लागेर केही खाउँ भनेर छिरेको। मैले भने, यो खाजा खाने होइन, बाजा बजाउने ठाउँ हो। उसले हाँसेर भनी, कस्तो बाजा? मैले थाहा पाए पनि थाहा नपाए झैँ बुझ पचाएर सोधेँ। मान्छेको। ऊ हल्ला हाँसी। सावित्री तिम्रो घर कता हो? मैले उसको घर पत्ता लगाउन खोजेँ। सर पत्रकार हो र अन्तर्वार्ता लिएको? नाम पनि सोधेको छ, घर पनि सोधेको छ, सारा विवरण सोधेर समाचार बनाउन होला। बाध्यताले जिउ बेचेर पेट पाल्न हामी जस्ता भाग्यले हारिएका नारीको समाचार छापेर यहाँहरूको गोजी त भरिएला, तर व्यवस्थाले पिल्सिएका चेलीहरूको चित्कार र बेचिएकाको बाँकी रहेको जीवन यो सहरबाट समेत हुत्तिनुपर्छ। के हाम्रा आँखाबाट आँसुका थोपा नझरी तपाईँहरूको जागिर बस्दैन? हो सावित्री अलि बढी नै म प्रति आवेश पोखेर परसरी। एक मिनेट अगाडि मेरो छेउमा आएर उत्तर दिँदै थिए, तर ऊ एकाएक रिसाई।
म पत्रकार जस्तो लाग्छ र? पत्रकारको त कापी कलम क्यामेरा पो हुनुपर्ने त। मैले आफू पत्रकार नभएको विश्वास दिलाउन खोजेँ। यसै भनेर धेरै मान्छे आउँछन्। भोलिपल्ट अखबार र अनलाइनमा फलानु रेस्टुरेन्टमा दिउँसै वेश्यावृद्धि भनी छाप्छन्। हो, आएर हाम्रै शरीर छामछुम छामछुम पार्छन्। भरपुर आनन्द लिएपछि पनि कति असन्तुष्टि हो यी पत्रकारहरूको। होइन, आफ्नो चेलीबेटीको यसै गरी समाचार पढ्दा के यिनीहरूलाई आनन्द आउँदो रहेछ? होइन होइन सावित्री, तिम्रो नामैले मेरो लागि काफी छ। म पत्रकार होइन र समाचार सङ्कलन गर्न पनि आएको होइन। हो, सावित्री पत्रकारबाट कति बिच्किएकी रहेछ। पीडै भएर रोष प्रकट गरेकी होला उसले। त्यतिखेरै अर्डर टिप्ने युवतीले बियरको बोतल र गिलास ल्याई। सावित्रीले बियरको बिर्को खोलेर बियर गिलासमा हाली र एक सुर्की तानी। घुटुक्क निलेर यसो मुख बिगारी कि जबरजस्ती खुवाइएको जस्तो होस्। गिलास टेबलमा राखेर लामो सास फेरेर बोली, सर त अचम्मको मान्छे हुनुहुँदो रहेछ। यस रेस्टुरेन्टमा अहिलेसम्म रक्सी नपिउने मान्छे औँसी पूर्णिमा मात्र आउने हुन्। मैले पनि इच्छाले कहाँ पिएको हुँ र सर, बाध्यता न हो। नखाउँ व्यापार हुँदैन, व्यापार नभए तलब आउँदैन, तलब नआए मुखमा माड लाग्दैन। छोरीका लागि पनि त अलिकति भोजन बास र स्कुलको फीको जो गरिदिनै पर्यो। मर्न सकिँदैन, मरौँ भने छोरीले दुःख पाउली भन्ने झझल्को आउँछ। दुनियाँको हात शरीरभर फैलाउनु भन्दा त धुवामा उड्नु बेस हो जस्तो, तर सोचे जस्तो कहाँ हुन्छ र? ऊ बोल्दा बोल्दै दुवै हातले अनुहार छोपेर टेबलमा घुप्टी। सायद जीवनमा भोगेका हन्डर र कठिन पीडाले उसका आँखामा पक्कै आँसु पग्लिए भन्ने मैले अनुमान गरेको थिएँ। साँच्चै मेरो मूल्याङ्कन ठिक रहेछ। मैले उसको अनुहार छोपेको हात तान्दै भने, सावित्री, मान्छेका केही न केही पीडा र दर्द त हुन्छन् नै। ती पीडा र समस्यालाई पार लगाउँदै अगाडि बढ्नु नै जीवनको सफलता हो। जाबो यस्तो जीवन। खै के सोची र आँखाबाट बगेका आँसु पुछी। त्यतिखेरै रोस्ट आइपुग्यो। अर्डर टिप्ने युवतीले टेबलमा राखिएको एक प्लेट रोस्ट मलाई दिँदै भनी, सर खानुस्। सावित्रीले मलाई खान अनुरोध गरी र पुनः बियरको गिलास उठाएर एक घुड्की निली। थुक्क, जुस नपिएको मुखले रक्सी पिउनु पर्यो। सर, खुसीले कसैले रक्सी पिउँछ होला र? खुसी र मिठो नभई यत्रो महँगो रक्सी कसले पिउँछ र सावित्री? कतिलाई नभई रात कटिँदैन। मैले उसको अनुहारमा हेरेँ। उसको अनुहार पुरै आँसुले भिजेको थियो। कपाल दुवै हातले मिलाएर भनी, सर, केका लागि यहाँ आउनुभएको? तपाईँ गलत ठाउँमा छिर्नुभयो। उसले रोस्टको एउटा टुक्रा टिपी र चपाउँदै भनी, म ठिक ठाउँमा आएको छु सावित्री। सबै मान्छे एउटै नियतले आउँदैनन्। झ्यालखानमा सबै अपराधी मात्र परेका हुँदैनन्। परिबन्ध र फसाइएका एक दुईजना जेल परेका उदाहरण छन्। मैले कुर्सीमा अडेस लागेर भने, हो सर, यहाँले ठिक भन्नुभयो। रेस्टुरेन्टमा काम गर्ने प्रत्येक महिलालाई हरेक मानिस वेश्या देख्छन्। तर के उनीहरू सबै वेश्या हुन् त? या बाध्यताले वेश्या बनाइएका हुन्? किन मान्छे बुझ्दैनन्? हाम्रो पोलिरहेको छातीमाथि हात राखेर मन शीतल पार्न चाहने लोग्ने मान्छेहरूको नियत त्योभन्दा माथि कहाँ उठेको छ र? उसका आँखाबाट पिल पिल आँसु चुहिरहेका थिए। सायद आँसु बगेको मैले थाहा नहोस् भनेर उता फर्केर उसले आँसु पुछी, मैले तिमीलाई यस्तो नराम्रो शब्द बोलेको छु र सावित्री? तिमी सधैँ यो गल्लीबाट भित्र छिर्छौ। बिदाको दिन हो सायद, सानी बच्चीले तिम्रो हात समाएर यो रेस्टुरेन्टमा छिरेको कतिपटक यिनै आँखाले देखेका हुन्। तिम्रो बारेमा मैले बुझ्न खोज्नु मेरो अधिकारको कुरा होइन र? तर एउटी चेलीको पीडा बुझेर यहाँ छिरेको हुँ। माफ गर, मैले अनाकमा तिम्रो परिचय मागेँ। मैले साँच्चै नि हात जोडेर माफ मागेँ। ऊ घुक्क घुक्क रुन थाली। यहाँ कति मान्छे आए गए, तर उनीहरूले हाम्रो शरीर र यौन मात्र सोधे। कसैले घन्टा मागे, कसैले रात मागे। उनीहरूका हात जतिखेर मेरो शरीरतर्फ बढ्थे, तपाईँ एउटा यस्तो ग्राहक देखेँ जो मेरो व्यथा मात्र खोजिरहनु भएको छ। हो, मेरो पीडा र घाउ सुन्नुहुन्छ भन्ने केही छैन, तर अखबारमा चाहिँ नछापिदिनुहोस्। म पत्रकार भए पो छाप्नु सावित्री। फेरि एउटी पीडित महिलाको पीडा छापेर कसरी रमाउन सक्छु म? मैले उसलाई आश्वस्त पार्न खोजेँ। हो, नाम मात्रै सावित्री भएर पनि तपाईँले थाहा पाउनु भएपछि वेश्या भन्नुहुने रहेछ। वेश्या। तर यो मेरो जबरजस्ती बाध्यता थियो। के एउटी नारी स्वेच्छाले वेश्या हुन सक्ली? गाउँको गरिब र अभाव त सबैलाई थाहा छ। म स्कुल पढ्दा पढ्दै एसएलसी पास भएँ। एसएलसी पासपछि विश्वविद्यालय पढ्ने इच्छा कुन विद्यार्थीको नहोला र? तर मेरो पढ्ने हैसियत थिएन। हाम्रो गरिबी र अभावको फाइदा उठाउन गाउँकी दयमन्ती दिदीले एक दिन भनिन्, सावित्री, तैँले एसएलसी पास गरिस्, घरबाट पैसा खर्च गरेर पढाउने तिमीहरूको अवस्था छैन, तँलाई म सहयोग गरौँला। उसको आश्वासनले मेरो मन फुरुङ्ग उड्यो। हो, हाम्रो आर्थिक अवस्था कमजोर थियो। आमा बुवा छोरीलाई पढाउन पाए हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो, तर केले पढाउने? म एसएलसी पास भएको एक हप्तापछि मेरो बाबालाई दयमन्तीले भनी, गोरे दाई, तपाईँकी छोरी सावित्रीले राम्रो पढेकी रहेछ। उसले एसएलसी पास गरी तपाईँसँग पढाउने क्षमता म देख्दिनँ। यसलाई पढाउन सकेपछि तपाईँको हेरचाह गर्न सक्ती। मेरो अनुहार हेरेर बुवालाई फकाई, के खर्चले पढाउनु र दयमन्ती सावित्रीलाई? मेरो घरको अवस्था कस्तो छ देखेकी छौ तिमीले। मेरो बुवाले सहयोगको आश्वासन मागे झैँ बोले, हो दमयन्ती खै कता सहरतिर बस्ती। कोही कोही भन्थे ऊ काठमाडौँमा पैसा कमाएर बसेकी छ। ऊ वर्षको एकपटक दसैँ र हिउँदमा गाउँमा आउँथे। उसले गलाभरि सुन र हातमा सुनका चुरा लगाएको देखेर गाउँका महिलाहरू भन्ने गर्थे, होइन हौ, यो दमयन्तीले कति धेरै पैसा कमाइछ, पुरै सुनले ढाकिएर हिँड्छे। कोही भन्थे, कमाइ होला नि काम गरेर, सहर पसेको 10 वर्ष भइसक्यो, गाउँका कति केटीलाई समेत जागिर लगाइसकिरे। काइला दाईकी छोरी कालीलाई राम्रो जागिर लगाइदिएर आमालाई सुनको तिलरी र बुवालाई औँठी पठाइदिए। खै कति हो दसैँ खर्च पठाइदिइरहेकी छ रे। यस्तै हल्ला थियो गाउँभरि। छोरीलाई गाली गर्दा कोही बाआमा भन्ने गर्थे, दमयन्ती जस्तो छोरी पाउनु पो भाग्य हो त। बुबा आमालाई सुनले ढाकिदिएकी छे, कति धेरै पैसा कमाइरे सहरमा बसेर। हो, गाउँघरमा बुढाबुढीबाट यही कुरा कति पटक सुनेका हुन् यी कानले। पढाउन कठिन छ भने मसँग पठाइदिनुहोस् न गोरे दाई सावित्रीलाई, म जागिर लगाइदिन्छु। बिहान कलेज जान्छे, दिउँसो जागिर खान्छे। पढाइ खर्च टारेर केही बचाए भने तपाईँहरूको ऋण तिर्न केही भरथेग हुन्छ। उसले मलाई फकाउने चेष्टा गरी। दमयन्ती, तिमीलाई लाख लाख धन्यवाद, मेरी छोरीलाई यति सहयोग गरिदियौ। बाबा बोल्नुभन्दा अगाडि आमाले बोल्दै भन्नुभयो र मलाई देखाउँदै थप्नुभयो, सकिछ भने भविष्यमा सावित्रीले तिम्रो गुण कुनै दिन तिर्नेछ। हो, बुवा आमाको सल्लाह बमोजिम नै म पढ्न भनेर दमयन्तीको साथ लाग्ने भएँ। म घरबाट टाढा निस्किएकी थिइनँ। कल्लेरी खोलाबाट घरसम्म धानको धोक्रो र घाँसको भारी बोकेको र कुबिन्डेसम्म रोटेपिङ खेल्न गएको बाहेक म बाहिर निस्किएको थिइनँ। एक महिनापछि म उसको पछि पछि लागेँ। 3 दिनमा हामी नेपालको सिमानामा पुगेछौँ। नेपाल पारी सिमानामा हिन्दी अक्षर देखेर मैले दमयन्तीलाई भने, हजुर त काठमाडौँ बस्ने होइन र? उसले मेरो गाला मुसार्दै भनी, कसले भन्यो म काठमाडौँ बस्छु भन्ने कुरा? म त इन्डियामा बस्ने हो, मेरो जागिर उहीँ हो। तिमी जस्तो अरू कति बहिनीहरू बिहान बेलुका पढ्दै दिउँसो काम गर्छन्। काठमाडौँमा के जागिर पाइन्छ र? तिमीले थाहा पाएकै छेउ त गाउँमा मेरो इज्जत। मसँगै हिँडेपछि के को चिन्ता गर्नु पर्यो? उसले मलाई सम्झाउँदै ढाडस दिए। आज म बुझ्दैछु दमयन्तीले काठमाडौँमा के जागिर पाइन्छ भनेकी हो भन्ने कुरा। हो, जागिर त म पाइरहेको छु, जुन आँखाबाट आँसु र मुटुबाट भावना रित्याउँदै परपुरुषको अँगालोमा बाँधिने। के यो कुनै सावित्री महिलाको बिना बाध्यता र व्यवस्था बेगर यो कार्य सहन सक्छ? सर, तपाईँ आफ्नो छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि पीडा कति हुन्छ? हुन त तपाईँ पुरुष हो, यो पीडा तपाईँलाई के थाहा हुन्छ? उसले निलो रङको कुर्ता र कालो रङको सुरुवाल लगाएकी रहेछ। कुर्ताको फेरले दुवै आँखाका डिलबाट चुहेको आँसु पुछी र हातले अनुहार छोपी। नरौ नरौ सावित्री, आँसुले आफैलाई नै गलाउँछ, धेरै नरौ। मैले उसको दाहिने हातको नाडीमा समाएर अनुहारबाट हात हटाएँ। उसले देब्रे हातले पुनः आँसु पुछेर भन्न थाली, जागिर खुवाउँछु भनेर वेश्यालयमा पो लगेर बेचिछ। घरबाट हिँडेको 5औं दिनमा मुम्बईको वेश्यालयमा पुर्याई। मोटी मोटी नेपाली बोल्ने महिलाको जिम्मा लगाउँदै भनी, सावित्री, म अफिसको काम परेकाले आज सोझै जोगबनी जानुपर्ने भयो। मेरो कोठा यिनै दिदीले देखाउनुहुन्छ, उहाँ मेरो साथी हो, नडराई बस्दा हुन्छ। उसले अनेक बहाना बनाएर फकाई। म विश्वास गरेर गाउँदेखि आएकी थिएँ, त्यहाँ पनि विश्वास नै गर्नु पर्यो। नगरेर पो के गर्न सक्थेँ र म। त्यसपछि ऊ त्यहाँबाट हिँडी। आज आउँछे, भोलि आउँछे, पर्सि आउँछे, अह, ऊ कहिले मलाई भेट्न आइन। तपाईँलाई पत्यार नलाग्ला, उसले मलाई 50,000 रुपियाँ भारूमा त्यो आइमाईले बेचेकी रहेछ। त्यसपछि के भो? एउटी नारीले कसरी भन्न सक्छ? क्वाँ क्वाँ रुन थाली। उसको रुवाई सुनेर केही छिन अगाडि अर्डर टिप्ने युवती आएर सोधी, सावित्री, के भएर रोएकी? के तिमीलाई कसले अपमान गर्यो? छैन छैन, केही गरेको छैन। आफ्नो पीडाले भक्कानिएर रुन मन लाग्यो। उसले आफ्नै पीडाले रोएको बताई। के गर्छौ त सावित्री? गरिब हुनु पनि अभिशाप रहेछ। गरिबीकै कारण त भएका हुन् यी सब घटना। आर्थिक अवस्था राम्रो भएको भए रेस्टुरेन्टमा बसेर दुनियाँका हात समाएर किन मन चुहाउनु पर्थ्यो हामीले? यति बोलेर ऊ फनक्क फर्की। हो, त्यसपछि मैले जबरजस्ती ग्राहकको ओछ्यान तताउनु पर्यो। शरीर र ओठ त कतिचोटि हो कतिचोटि यिनी ठुए। मैले नमान्दामा लाठीले हिर्काएर बनेका खत यी अझै निधारको छेउमा छ। उसले वेश्यावृत्ति गर्न नमान्दा दिएको यातनाको खत चोरी औँलाले छामेर देखाई। उसका कुरा सुन्दै जाँदा मेरो छाती ढुक्क फुलेको थियो। सर त टोलाउन लाग्नुभयो त? मेरो कुराले बोर लाग्यो कि क्या हो सर? हामी जस्ता बाध्यताले वेश्या बनेका युवतीहरूको योभन्दा दुखद घटना के होला? उसले मतिर हेर्दै रोस्ट खान अनुरोध गरी। केही थपौँ कि? सक्यो भने अर्डर गर है सावित्री। अघि अर्डर गर्ने युवतीले सोधी। चाहिएमा म मागिहाल्छु नि, सावित्रीले भने। सरलाई एउटा जुस मगाउँ? हुन्छ मगाऊ। मेरो स्वीकृतिपछि उसले जुस मगाई। यतिमै बन्द गरौँ सर। उसले भन्दै गरेको विगतको पीडा रोक्न खोजी। के भने कि सावित्री तिमीले? कथा बीच मोडमै रोक्ने? न यता न उताको अचकल्टो तिम्रो घटना सुनेर यो मनमा के खुल्दुली बोकेर उठ्नु? भन न। मैले पुरै उसको कुण्डली लिन खोजेँ। उसले एक सरको बियर घुटुक्क निलिर मुख बिगारी। उसको बिग्रिएको मुख देख्दा तितेपातीको झोल पिएझैँ लागेको थियो। त्यसपछि रोस टिपेर दाँतले लुछिर भन्न थाली, आँसु र पीडा पोख्दा पोख्दै नरकीय जीवन बितेको 2 वर्ष हुन लागेको थियो। त्यो नरकीय जीवन बिताउन म के कसरी सकौँला र? सम्झँदा समेत आँखाबाट असारको भेल झैँ आँसु पोखिन्छ। रोएर र यातना सहेर बस्दा बस्दै 2 वर्षपछि पुग्यो। एउटा युवक ग्राहकको रूपमा आइपुग्यो। ऊ त्यस दिन मेरो पीडा सुनेर त्यसै फर्कियो। मैले सम्झेँ, लोग्ने मान्छेभित्र पनि मानवता रहेछ। होइन सर, तपाईँलाई चित्त चाहिँ नदुखोस् है। फेरि अर्को दिन ऊ आयो। यसरी आउँदा आउँदै उसको र मेरो माया बस्यो। उसले एक दिन भन्यो, सावित्री तिमी कति सुन्दर छेउ, उमेर छ, एउटी युवतीलाई घरजम गरेर बस्न पक्कै मन हुन्छ नै। म पनि अविवाहित छु, घरबार जोडौँ। हेर्दा ऊ साह्रै राम्रो थियो, कालो कालो हिस्स परेको, उमेरमा स्याल पनि घोरले हुन्छ भन्थे। हो, ऊ जवान थियो। उसको नाम समसुद्दिन रहेछ। बाहिर कालो देखिए पनि भित्र मन उसको सफा देखेर भने, म वेश्यालयमा वेश्या हुन बाध्य महिलालाई जीवनसाथी बनाउन सकौला र? म नरकमा भएकाले यहाँबाट उम्किन जो कोहीसँग हिँड्नु र भाग्नुपर्ने बाध्यता थियो। समसुद्दिनले भन्यो, मनले मानेपछि के वेश्या के सावित्री छुट्याउन गाह्रो हुँदो रहेछ। तिमी झुक्क्याएर यहाँ ल्याइ पुर्याएकी हौ। तिम्रो माया र समर्पणदेखि म पूर्ण विश्वस्त भएँ। तिमी र म बिहे गरेर घर गृहस्थी चलाउँ। यतिखेर म कति धेरै खुसी भएँ। नरकमा जाकिएको एउटी महिलाका लागि सुन्दर संसारको निर्माण त्यसै खुसीको पल थियो। मेरो मनले समेत समसुद्दिनलाई माया गर्न थालेछ क्यार। त्यही भएर भने, समसुद्दिन, म एउटी अभागीलाई अँगाल्ने तिमी भगवान हौ। सीता रावणले हरेर लैजाँदा मात्र उसको त्यो हविगत भयो भने म त मान्छे हुँ। त्यसमाथि जबरजस्ती दुनियाँको ओछ्यान तताउँदा र छाती ओठ टोकिँदा पनि अपनाउन चाहने पुरुष भगवान नभए के हुन्छ? पुनः सोचेर भने, समाजले त अब मेरो नाम मात्र सुन्न चाहँदैन भने तिमी साँच्चै स्वास्नी मान्न सकौला र समसुद्दिन? उसले मेरो गलामा मायाको वर्षा वर्षाउँदै भन्यो, मन र मस्तिष्कले वेश्या नदेखी सावित्री देख्यो भने वेश्यालाई पनि सावित्री देख्न सकिन्छ। तिमी कोठरीमा बेचिएकी र त्यहाँबाट मैले बिहा गरेको कसले थाहा पाउँछ? तिमी र मैले त हो नि। हो, त्यसपछि समाजमा तिमी सावित्री रहनेछौ, मात्र सावित्री। अर्को दिन उनै समसुद्दिनको योजना अनुसार भागेर रेल चढ्दै उसको घरतिर लागे। उसको घरभन्दा 20 किलोमिटर अगाडि रहेको मस्जिदमा अल्लाहलाई किरिया खाएर विवाह गर्यौँ। सर तपाईँ नै भन्नुहोस् न, म एउटी हिन्दू नारी, मन्दिरमा गएर सिन्दुर हाली विवाह गर्नुपर्ने, कुरान र अल्लाह सम्झेर बन्धनमा बाँधिनु के मन दुखेन होला र? हो, ऊ पनि केही नभएको तन्दुरामै रहेछ। एउटा सानो घर रहेछ, एक कट्ठा जमिन रहेछ। यति हो उसको सम्पत्ति। सम्पत्ति नभए पनि खुसी नै थिए। उसकी आमा थिए। ऊ त बाइफाले नै रहेछ। छोराले हिन्दू बुहारी विवाह गर्यो भनेर ऊ दिनदिनै रुन्थे, कराउँथे र चिच्याएर भन्थे, समसुद्दिन मुस्लिम कुनै केटी पाइनस्? यस बुढीलाई कहाँबाट ल्याइस्? उही लगेर छाडिदे। तर मेरो मायाको कारण उसको मनले कहाँ हिन्दू र मुस्लिम भन्थ्यो र? हो, एक वर्षपछि मेरी एउटी छोरी जन्मी। एक दिन समसुद्दिनले भन्यो, हामी गरिब त छौँ, तिमीलाई थाहै छ। आमाको दपेटाइ समेत सहिरहेकी छौ। अब 2-4 वर्ष सहिरहु, म दिल्ली जान्छु र केही कमाएर छोरीको भविष्य बनाउँछु। साँच्चै उसको मन पनि कोमल थियो। उसले मेरो नर्कको जीवन स्वर्ग बनाइदियो। अब छोरीको जीवन पनि सुन्दर बनाउन चाहेको थियो। बोल्दा बोल्दै सावित्रीका आँखाका डिलबाट भेल उर्लियो र तप तप चुहिँदै टेबलमा पोखियो। समसुद्दिन एक दिन म, आमा र छोरीबाट बिदा भएर कमाई गर्न हिँड्यो। तर ऊ दिल्ली जान्छु भन्थ्यो। कलकत्ता बन्दरगाह पो पुगेछ। पानी जहाजमा काम गर्दा गर्दै एक दिन खबर आयो, समसुद्दिन समुद्रमा पानी जहाज हराउँदा बेपत्ता भयो। उसँगै पानी जहाजमा काम गर्ने अरू 5 जना कामदारसहित पानी जहाज बेपत्ता भयो। त्यो समाचार सुनेर म धेरै रोएँ। अब कहाँ जाउँ? मेरो स्वर्गको जीवन बनाउनेलाई भगवानले खोसे। 2 वर्षसम्म बाटो हेरेँ, अह, ऊ आएन। अब ऊ कहिल्यै आउँदैन। ऊ यति भन्दै डाको छोडेर रुन थाली। मैले के के भनेर सम्झाएपछि कुर्ताको फेद उचालेर आँसु पुछिर भन्न थाली, धर्म र जात होइन सर, मान्छेसँग मन हुनुपर्छ। सासूले दिनै टोकसो गर्न थालेपछि म कसलाई पर्खेर यो पराई देशमा बस्न सकौँ? त्यही भएर छोरी बोकेर एक दिन बिहानै भागेँ र ट्रेन बस हुँदै काठमाडौँ आइपुगेँ। घरमा जाउँ, कुन मुख लिएर जाउँ? गाउँमा सबै मान्छेले कोठीमा बेचेकी बेस्या भन्छन्। नजाउँ, कहाँ जाउँ? गाडीबाट नयाँ बस पार्क ओर्लिएर यताउता हेरेँ। एउटी युवती एउटा बसको पछाडिपट्टि उभिरहेकी रहेछ। उसँग कुरा गर्दा गर्दै घुक्क घुक्क रोएछु। मेरो पीडा सुनेपछि सहयोग गर्ने विचार गरिछ र उसको डेरामा लिएर आई। ऊ को रहेछ तपाईँले थाहा पाइसक्नुभयो होला। ऊ त्यही अघि अर्डर लिएकी युवती हो। बाहिर अर्को ग्राहक आएको सङ्केत आयो र उसले अलि छिटो छिटो भनी, वेश्यालयबाट निस्किए पनि यो पापी पेट पाल्न परपुरुषको अङ्गालोमा बेरिनु परेको छ। यति बोल्दै ऊ जुरुक्क उठिर टेबलमा रहेको बोतलको पानीले मुख धोई उभिएर मलाई हेरेर फेरि भनी, सर, दमयन्तीलाई कुनै कारबाही गर्न सकिँदैन? सरबाट सहयोग पाउन पाए हुन्थ्यो। बाहिर अर्को ग्राहक आयो। बाई बाई, दाहिने हात हल्लाएर बाहिर निस्के। अर्डर लिने युवती बिल लिएर आई। बिल काउन्टरमा तिर्न निस्कनै लाग्दा सावित्री म नजिकै आएर बोली, फेरि फेरि आउँदै गर्नुहोस् है सर। म ढोकाबाट बाहिर निस्कनै लागेको थिएँ। त्यतिखेर खै के सोचिर मेरो हात समाएर भनी, सर, हामीले न्याय पाइँदैन? कस्तो न्याय? मैले सोधेँ। वेश्यालयमा बेचिनु अन्याय नभएर के हो? रेस्टुरेन्टमा दिन दहाडै छाती र पिँडुला छामिनु अन्याय नभएर के हो त? तपाईँ पत्रकार भनेको वकिल हो जस्तो लाग्छ। तपाईँले मलाई न्याय दिलाउनुहोस्। उसले म वकिल भएको कसरी थाहा पाई? हो, मैले उसको भावना सुनेर दुःख व्यक्त गरेकाले मलाई न्याय माग्ने बाटो खोजेकी हो। मैले मेरो पर्सबाट सम्पर्क कार्ड दिँदै भने, सावित्री, बाटो छेउको घरको तेस्रो तलामा भोलि 10 बजे आऊ है। के गर्न सकिन्छ भोलि नै सल्लाह गरौँ। कार्ड समाएर हस् नो केही नभनी सावित्री मुसुक्क हाँसेर भित्र अलप भई। भोलिपल्ट ऊ 10 बजे नै मेरो अफिसमा आइपुगी। मेरो कुर्सीमा बस्ने सङ्केत बुझेर बस्दै भने, सर त पत्रकार भनेको वकिल पो हुनुहुँदो रहेछ। कसरी थाहा पायो? मैले सोधेँ। सरले कार्ड दिनुभएको थियो नि। हो, त्यही कार्ड हेरेर थाहा पाएँ। हाँसेर भने, अफिसको वरिपरि हेरेर फेरि बोले, सर।
चेन खोलेर 3 पेज लेखिएको कागज सावित्रीको हातमा थमाउँदै भने, यो कागज पढेर सही गर। ऊ झसङ्ग झस्किएर आश्चर्य मानेर बोल्दी, सर, यो के कागज हो? कुर्सीमा सिधा अडेस लागेर उसलाई हेर्दै मैले भने, जाहेरी। कसको, के को जाहेरी? ऊ हडबराएर बोली। उसले रेस्टुरेन्टको क्रियाकलाप थाहा पाएर त्यस विरुद्ध उजुरी लेखेको होला भन्ने सोचेकी रहेछ। उसको अनुहारमा डरको भाव देखेर मैले सम्झाउँदै भने, नडराउ सावित्री, यो दमयन्तीलाई जेल हाल्न मानव बेचबिखन विरुद्ध प्रहरीमा लेखिएको जाहेरी हो। एकाएक उसको अनुहारमा झलमल्ल घाम लागे जस्तो भयो। उसले मबाट कलम र स्ट्याम्प प्याड मागेर केही नहेरी सही गरी र जाहेरी कागज हातमा लिई। ऊ पढ्दै गर्दा उसका आँखाबाट एकाएक आँसुका थोपाहरू तप तप झरिरहेका थिए। जाहेरी पढिसकेपछि देब्रे हातले कागज अठ्याएर मलाई हेरेर रुन्चे स्वरमा भनी, सर, यहाँलाई लाख लाख धन्यवाद। दमयन्तीले मेरो जीवन जसरी तहस नहस पारी, त्यसै गरी उसको जीवन पनि जेलको सिँढीमा सडाउनुपर्छ। यति भनेर ऊ अनुहार टेबलमा घोप्टो पारेर रुन थाली।